आनन्दै आनन्दको अभिवादन, आनन्दै आनन्दको अभिवादन। सबैको यथार्थ स्वरूप वास्तवमा आनन्दै आनन्द हो। संसारका हामी सबैको सधैँको यथार्थ स्वरूप आनन्दै आनन्द मात्र हो। तर क्षणिक जो शरीर संसार छ यसबाट आनन्दै आनन्दको अनुभव हुन कसैलाई सम्भवै छैन। त्यो कुरा सनातन जो शिव स्वरूप हो, जो स्वयं प्रकाश स्वरूप हो, जो सधैँ सुखदायक हो, त्यसलाई नै लिनुपर्ने हुन्छ। अर्थात् यो जो विजयादशमी छ, आज षष्ठी तिथि, आज आश्विन शुक्ल पक्ष षष्ठी तिथि, आज बारको हिसाबले आदित्यबार, रविबार, आइतबार, विक्रम सम्वत 2082 आश्विन आज 12 गते, अङ्ग्रेजी डेट अनुसार 2025, 2025 month September today 28th, आज 28 तारिक सन्डे। आजको यो शुभ अवसरमा हामीले आनन्द आनन्द जो हो, जो वास्तवमा दुर्गा भवानीको स्वरूप हो, वास्तवमा आनन्दै आनन्द स्वरूप हो, जसलाई शिवा भनिन्छ, शिव शिवा भनिन्छ। यथार्थ हाम्रो मौलिक सधैँको स्वरूपमा रहिरहनलाई, आनन्दै आनन्द हाम्रो सधैँको मौलिक स्वरूपमा रहिरहनलाई, किनकि शिव स्वरूप जो ब्रह्म स्वरूप हो त्यो सधैँको हाम्रो यथार्थ स्वरूप। यो शरीर संसारको जो प्रसङ्ग छ यो सधैँको प्रसङ्ग होइन, क्षणिक हो। बढीमा 50-100 वर्ष, 150 वर्ष यही नै हो। यसलाई क्षणिकै भन्नुपर्छ, किनकि दिन बित्न कुनै समय लाग्दैन। त्यसैले यो क्षणिक जो छ शरीर संसारमा दुःखरहित सुख, सुखै सुख दुनियाँमा कसैलाई पनि सम्भव छैन। न पहिला कसैलाई सम्भव भयो, न वर्तमानमा सम्भव छ, न भविष्यमा नै सम्भव छ। दुःखरहित सुखै सुखको अनुभव पाउनलाई शरीर संसारलाई लिएर शरीर संसारको माध्यमबाट यो जो 50-100 150 वर्षको जो हो अवधि, यसलाई साँचो मानेर कहिले पनि दुःखरहित सुख पाउनु कसैलाई पनि सम्भव थिएन, छैन र हुन सक्दैन। यो निश्चित कुरा हो। किनभने हामीहरूको यथार्थ स्वरूप क्षणिक शरीर संसार होइन, हाम्रो त यथार्थ स्वरूप त सधैँको हो नि त। सधैँको हाम्रो स्वरूप त आत्मा भगवान हो, परमात्मा हो, ब्रह्म हो, जसलाई शिव भनिन्छ। त्यस कारणले सनातन सधैँ रहिरहने जो स्वरूप छ त्यो शिव स्वरूप हो, त्यो स्वयं प्रकाश स्वरूप हो। किनभने सबैको स्वरूप त स्वयं प्रकाश हो नि। चेतनको अतिरिक्त त कोही पनि रहन सक्दैन। चेतन जो चैतन्य हो, जो अङ्ग्रेजीमा कन्सियसनेस भनिन्छ, सेल्फ इन्टेलिजेन्स भनिन्छ, जो शुद्ध चैतन्य हो, जो ब्रह्म हो, यो हो हामीहरूको मौलिक सधैँको अमर स्वरूप, परिपूर्ण स्वरूप। यही स्वरूपबाट मात्रै हामीले सधैँ सदा सुख पाउन सक्छौँ। यही स्वरूपलाई लिएर नै हामी टेन्सन फ्री हुन सक्छौँ, भयरहित हुन सक्छौँ, दुःखरहित हुन सक्छौँ, अरू उपाय छैन। यस्तो कुरा हामीले जान्न सक्छौँ। सनातन आदर्शमा हिन्दू धर्ममा भएको जो गीताहरू छन्, भगवद् गीता, श्रीराम गीता, अवधूत गीता, अष्टावक्र गीता, ब्रह्म गीता आदि जो छ, यिनीहरूबाट नै हामीले यथार्थ जान्न सक्छौँ। यथार्थ जान्ने स्रोत हामीहरूको 18 महापुराण पुराणहरू जो पहिलेदेखि हुँदै आइराखेको छ, त्यो सबै वेदको अभिव्यक्ति हो। वेदलाई कुनै गीता रूपमा प्रकट गरिएको छ, कुनै पुराण महापुराणहरूमा प्रकट गरिएको छ। ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद त्यो त साक्षात ग्रन्थबाट नै प्रस्तुत गरिएको छ, महाभारतबाट प्रस्तुत गरिएको छ यथार्थ जान्नको लागि। अब यथार्थ जो सत्य कुरा छ त्यही कुरा नै विश्वगुरुहरूले बताइरहनु भएको छ। जस्तो प्रथम जगद्गुरु शङ्कराचार्यले बताइरहनुहुन्छ, प्राचीन वेदव्यासले बताइरहनु भएको छ, अर्वाचीन वेदव्यास ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यूले बताइरहनु भएको छ। अब हामीले रामायणमा प्रसिद्ध श्रीराम गीता जो श्रीरामज्यूबाट श्रीराम गीता जो प्राप्त भएको त्यसबाट यथार्थ ज्ञान हामीले लिन सक्छौँ। श्रीमद् भगवद् गीता महाभारतमा जो मुख्य विषयवस्तु त श्रीमद् भगवद् गीता नै हो। त्यो गीताबाट हामीले यथार्थ जान्न सक्छौँ। अब यी सबै जानकारीबाट निष्कर्ष के हो भन्दाखेरि हामीहरूको यथार्थ स्वरूप हो शुद्ध चैतन्य। शुद्ध चैतन्य, सदा शुद्ध चेतन चैतन्य, यो हामीहरूको सधैँको यथार्थ स्वरूप, सनातन स्वरूप यो हो। यही स्वरूपलाई महसुस गर्नुबाट, त्यसलाई स्वीकार गर्नुबाट नै हामीहरूले सदा सुखै सुखको अनुभव गर्न सधैँलाई सक्छौँ, मोक्ष रूपमा, मुक्ति रूपमा। त्यसको लागि त हामीले शिव स्वरूपलाई नै ग्रहण गर्नुपर्ने हुन्छ। आफूलाई शिव स्वरूपको नोकरको रूपमा लिएर, सर्भेन्टको रूपमा, as a servant of God Shiva, as a servant of Pashupatinath, as a servant of Shri Ram, as a servant of Shri Krishna, हामीले उहाँहरूसँग आत्मसात गरेर अभिन्न भएर अभेद भएर नै हामीले यथार्थ कुरा जान्न सक्छौँ। किनकि गुरु मानेपछि शिष्यले गुरुको कुरा जानिहाल्छ। जस्तो वशिष्ठलाई गुरु मानेपछि दशरथ पुत्र श्री रामजीले सारा कुरा जानिहाल्नु हो, परमात्मा भावमा बदलिहाल्नु हो। आज संसारमा सबैभन्दा प्रसिद्ध हुन्छ। किनभने सर्वज्ञ गुरुको आश्रयमा परेपछि त गुरुको कुरा त शिष्यले त बुझिन्छ नि। जस्तो प्रथम जगद्गुरु शङ्कराचार्यको शिष्यहरू सुरेशाचार्य, पद्मपादाचार्य, हस्तमलकाचार्य, त्रोटकाचार्यहरूले त प्रथम जगद्गुरु शङ्कराचार्यको उपदेश त सबै छर्लङ्ग जान्नुभयो नि त। यस्तो छ शिष्य गुरु शिष्यको सम्बन्ध। जस्तो सान्दीपनि मुनि जो गुरु हो उहाँको शिष्य श्रीकृष्णले अब त्यो परमात्माको स्थितिमा बदल्नु सम्भव। यस्तो उदाहरणहरू छ। जस्तो दृष्टान्तमा अरू अरू पनि दृष्टान्त छ। र स्वयं यो प्रस्तुतिकर्ता हो, यो प्रस्तुतकर्ता पनि जसको नाम बलराम जीसी हो, यसले पनि विश्वगुरु ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यूको सान्निध्यमा शिष्यत्व ग्रहण गरेर अनि उहाँ विश्वगुरुले बताएका कुराहरू जो 400 पुस्तक पुस्तिकाहरूमा उल्लेख छ, जो संसारमा अहिले उपलब्ध छ, चाहे हिन्दी भाषामा, चाहे अङ्ग्रेजी भाषामा, चाहे नेपाली भाषामा, चाहे बङ्गाली भाषामा, चाहे संस्कृत भाषामा उपलब्ध छ उपनिषदको रूपमा। जस्तो अब गुरुत्व ग्रहण गरियो, स्वीकार गर्नुभयो र निरन्तर लागियो र आशिष प्राप्त गरियो। जस्तो अद्वैत प्रदीप आशिष प्राप्त, गुरुभक्त रत्न उपाधि विश्वगुरुबाट प्राप्त हो। यति मात्रै होइन, भगवद् गीताको अभिप्राय भन्ने एउटा अनमोल किताब छ, जो ब्रह्मज्ञानी क्षितिज चन्द्र चक्रवर्तीज्यूको उपदेशै उपदेशहरूमा उल्लेख छ। यसमा पृष्ठ 24 मा उल्लेख छ, आफूले आफूको बयान गरे होइन। त्यो किताबमा पृष्ठ 24 मा त्यो गुरुभक्त रत्नको प्रसङ्ग नाम किटेर त्यसमा उल्लेख रहेको छ। यो जानकारीको लागि मात्रै प्रस्तुत गरेको हो, यो अभिमानको अभिव्यक्ति होइन यो। किनभने हाम्रो प्रसङ्ग त आनन्द आनन्द हो, त्यो आनन्द आनन्द त शिवस्वरूपलाई लिएर हुन्छ, जुन सनातन हो। र जो गुरुहरू हुनुहुन्छ, जस्तो अब श्रीराम हुनुहुन्छ, श्रीकृष्ण हुनुहुन्छ, प्राचीन वेदव्यास हुनुहुन्छ, अर्वाचीन वेदव्यास क्षितिजजी हुनुहुन्छ, प्रथम शङ्कराचार्यजी हुनुहुन्छ। अब शङ्कर अभिन्न हो नि उहाँहरू त, शिव अभिन्न हो नि, किनभने तत्त्व त एउटै हुन्छ नि, ब्रह्मस्वरूप त त्यो एउटै हुन्छ नि, जो पशुपतिनाथ स्वरूप हो। त्यस कारणले यस्तो कुरा गुरुहरूबाट शिष्यहरूले साक्षात् प्राप्त गरिने हुन्छ र परिणाममा अनुभव गर्न भन्न सकिने हुन्छ। अब यो आनन्द आनन्दको लागि यो पुस्तिका बोधसारमा के उल्लेख छ भने मनुष्यले दुईटा कुरा जान्नुपर्छ। एउटा दृश्यको बारेमा, एउटा दृकको बारेमा। दृश्यमा यो जो छ दुईटा दृश्य बताइएको छ। एउटा कार्यरूप विश्व प्रपञ्च, शरीर संसार जो आदि भौतिक संसार हो, कार्य प्रपञ्च, र अर्को कारण प्रपञ्च। भगवान वशिष्ठले कारणलाई चित्त भन्नुभयो, कार्यलाई गीतामा क्षेत्र भनियो। यो दुईटा दृश्य रूप हुन्। यी दुईटा दृश्यलाई अभाव गरेपछि, किनभने सत्य त दृक स्वरूप हो, शुद्ध चैतन्य स्वरूप हो, शिव स्वरूप हो, ब्रह्म स्वरूप हो। यसरी दृश्य जो दुईटा छ यसलाई अभाव गरेपछि स्वतः दृक जो शुद्ध चैतन्य हो यसको साक्षात अनुभव हुन्छ, जो सबैको मौलिक स्वरूप हो। र यसमा स्वतः स्वभावतः आनन्दै आनन्द मात्रको सधैँ सधैँको लागि अमर रूपले साक्षात अनुभव हुन संसारका हामी सबैलाई यस प्रकारले सधैँ सम्भव छ। अहिले समय भएको कारणले यति नै गरौँ। हरिओम तत्सत्।